नमस्ते, म पोडकास्टको साथी अनु उपस्थित भइसकेको छु। आजको यो विचारशाला पोडकास्टको नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। निर्वाचन नजिकिँदैछ र निर्वाचनमा विभिन्न सपनाहरू बाँडिँदैछन्। विभिन्न सपनाहरूको बीचमा चिन्ताहरू उत्तिकै छन्। आज चाहिँ मैले विचारशाला पोडकास्टमा बालकुमारी स्थित कान्जिरोवा विद्यालय नजिकैको सडकमा उभिएर विद्यार्थीहरूको चिन्ता प्रस्तुत गर्दैछु। हामीसँग अनेकौं चिन्ता होलान् र छन् पनि। यसै चिन्ताहरूप्रति चासो राख्ने क्रममा कान्जिरोवा विद्यालयका विद्यार्थीको चिन्ता बेरोजगारीप्रति छ। अब सुनौ 15 वर्षदेखि 20 वर्षका युवाको आवाज जस्ताको तस्तै।
मेरो नाम प्राची राउत अनि म चाहिँ कक्षा 12मा पढ्छु। म पढ्दाखेरि चाहिँ अलि रिस्क नै छ भनेको अब अनइम्प्लोइमेन्टको जागिरको लागि चाहिँ अलि रिस्क नै छ। किन भन्दाखेरि चाहिँ अब हाई लेभलको एजुकेसन गरे पनि भने जस्तो लेभलको त्यो जागिर पाउँदैन। अनि त्यसरी नै अनइम्प्लोइमेन्टको ऊ हुन्छ।
नमस्ते, मेरो नाम चाहिँ रबिन तामाङ, म ग्रेड 12मा पढ्दैछु अहिले। अनि मलाई लाग्छ कि अनइम्प्लोइमेन्टको चाहिँ अपर्च्युनिटीहरू धेरै कम छ नेपालमा। इम्प्लोइमेन्ट भए पनि वेजेस चाहिँ लास्टै कम हुन्छ, के अरे compare to another foreign countries. हो, त्यही हो, यति हो।
म चाहिँ मेधावी घिमिरे। अनि त्यसपछि चाहिँ म चाहिँ प्लस टूमा पढिरहेको। अनि अब हामीले जे सब्जेक्ट लिएको छ भोलि पर्सि त्यही सब्जेक्टको ऊ छैन भने अब हाम्रो नेपालमा अब त्यही सब्जेक्ट रिलेटेड अब राम्रो ऊ छैन भने त अब बेरोजगार के अरे रोजगार कहाँबाट आउँछ, त्यही हो। अनि अब नेपालमा के अरे रोजगार भएन भने अब त्यही माथि भए पनि अनि त्यो उनीहरूले गरेको कामको ऊ छैन नि त, के अरे मलाई भन्नै आउँदैन कि त्यो इन्कमहरू राम्रो छैन। अनि हामीले अब के अरे गरेको कामको के अरे जति काम गर्छ त्यसको इन्कम राम्रो छैन। अनि अब त्यही काम विदेशमा गऱ्यो भने अलिक बढी हुन्छ, त्यही त हो।
Hello, my name is Tessa Khawas. म चाहिँ क्लास 12मा पढ्छु। अनि यो बेरोजगारीको भन्दाखेरि चाहिँ मलाई नेपालमा चाहिँ 12 पछि केही राम्रो काम पाउँछ भन्ने त्यस्तो लाग्दैन। राम्रो काम पाए पनि राम्रो पैसा पाउँछ भन्ने लाग्दैन। त्यही भएर मेरो चाहिँ त्यो फ्युचर प्लान चाहिँ यहाँ बाहिर जाने प्लान छ।
तपाईँले कान्जिरोवा विद्यालयमा 15 देखि 20 वर्ष उमेर समूहका विद्यार्थीले राखेका धारणा सुन्नुभयो। आजको यो पोडकास्ट तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँले anukhanal19@gmail.com आफ्नो प्रतिक्रिया दिनुहोला। नयाँ एपिसोडमा नयाँ विषयवस्तुमा चर्चा गर्ने नै छु। आजको लागि पोडकास्ट सुनिदिनुभयो, धेरै धेरै धन्यवाद। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्ते।